सरकारले सन् 2025 सम्ममा कुल सवारी साधन बिक्री मध्ये निजी विद्युतीय सवारीतर्फ 25% र सार्वजनिक विद्युतीय सवारीतर्फ 20% पुर्याउने लक्ष्य लिएको छ। सन् 2030 सम्म निजी सवारी साधन मध्ये 90% र सार्वजनिक मध्ये 60% विद्युतीय सवारी पुर्याउने सरकारको लक्ष्य हो। सार्वजनिक र निजी क्षेत्रका यातायात शून्य कार्बन उत्सर्जनमा रूपान्तरित हुनेमा सरकारको लक्ष्य केन्द्रित रहेको जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्यान्वयन योजनामा उल्लेख छ। सरकारले विद्युतीय गाडी प्रवर्धन गर्ने नीति लिएपछि पछिल्लो समय आयात पनि बढ्दो छ। सरकारले इन्धनबाट चल्ने गाडीको तुलनामा कर लगायत विषयमा दिएको सुविधाले विद्युतीय सवारी प्रयोग गर्नेको संख्या बढेको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2077-78मा 249, 2078-79मा 1807, 2079-80मा 4050 र 2080-81मा 11,701वटा निजी विद्युतीय सवारी साधन आयात भएका थिए। चालु आर्थिक वर्षको 7 महिनामा मात्रै 6256वटा विद्युतीय गाडी भित्रिएका छन्। गत साउनदेखि माघसम्म 14 अर्ब 75 करोड रुपैयाँ बराबरको विद्युतीय कार, जीप र भ्यान आयात भएको भन्सार विभागको तथ्याङ्क छ। विद्युतीय गाडीको आयात र उपयोग बढेसँगै त्यसका लागि आवश्यक चार्जिङ स्टेसन निर्माणको कामले पनि तीव्रता पाएको छ। तर राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत विद्युतीय सवारी साधनको ऋण मूल्य अनुपातको सीमा घटाएपछि अटोमोबाइल व्यवसायी असन्तुष्ट देखिएका छन्। अटोमोबाइल व्यवसायको छाता संगठन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले राष्ट्र बैंकको नीतिले विद्युतीय सवारी साधनको व्यवसायमा नकारात्मक प्रभाव पारेको बताएका छन्। केन्द्रीय बैंकको निर्णयप्रति असन्तुष्टि जनाउँदै सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गर्छिन् नाडाकी सदस्य एवं बीवाईडी अटो इन्डस्ट्रिजको नेपालका लागि आधिकारिक वितरक साइमेक्स इन्ककी प्रबन्ध निर्देशक यमुना श्रेष्ठ।
यो चाहिँ अलिकति इभीलाई चाहिँ निरुत्साहित गरेर मैले भने कुनै एङ्गलले चाहिँ अब इभी बेच्नुहुन्न होइन, जसरी हामीले फ्युल किन्नुपर्छ भनेको कोही तपाईँको यो फ्युलतिरै जानुपर्छ भन्ने पनि धारणा हो कि जस्तो पनि लाग्छ मलाई। भने यो त सरकारले त उल्टो बाटो हिँडेकै हो होइन, तपाईँको जुन राष्ट्र ब्याङ्कले चाहिँ उल्टो बाटो हिँडेकै हो होइन।
राष्ट्र बैंकले पेट्रोल र डिजेलबाट चल्ने व्यक्तिगत तथा विद्युतीय सबै सवारी साधन खरिदमा बैंक तथा वित्तीय संस्थाले मूल्यको 60% मात्र ऋण दिन पाउने व्यवस्था गरेको छ। यसअघि बैंक तथा वित्तीय संस्थाले व्यक्तिगत विद्युतीय सवारीमा 80% र सार्वजनिक सवारीमा 100% ऋण दिँदै आएका थिए। अर्धवार्षिक समीक्षा मार्फत केन्द्रीय बैंकले विद्युतीय गाडीलाई निरुत्साहित र अन्य गाडीलाई प्रोत्साहन गर्न खोजेको अर्थविद बताउँछन्। कस्ता सवारी साधनलाई प्रोत्साहन गर्ने र कस्तोलाई निरुत्साहन गर्ने भन्नेमा स्पष्ट नीति नहुँदा नीतिगत अलमल देखिएको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको भनाइ छ।
विद्युतीय सवारी साधनमा जाने ब्याङ्क कर्जालाई अलिकति कडाइ गरेको र पेट्रोलियम पदार्थवाला गाडीहरूको जाने कर्जामा अलिकति राहत दिएको, अलिकति सहजीकरण गरेको देखिन्छ। राष्ट्रको प्राथमिकता के हो? हामी अर्थतन्त्रको रूपान्तरण गर्न चाहन्छौँ कि यथास्थितिमा बस्न चाहन्छौँ भन्ने बोध मौद्रिक नीति, सरकारले चाल्ने अरू नीतिले आम नागरिकलाई, लगानीकर्तालाई दिनुपर्ने हुन्छ। यो लामो समयदेखि नेपालले ग्रिन फाइनान्सिङ, अर्थतन्त्रको रूपान्तरणको कुरा गर्दै आएको र विद्युतीय सवारी साधनलाई प्रमोट गर्ने र जलविद्युतमा नेपालको अपार सम्भावना भएको सन्दर्भमा क्रमशः जलविद्युतको, बिजुलीको आन्तरिक खपत बढाउँदै जाने भन्ने नीति लिएको थियो। अब यो नीतिको विपरीत अहिले सवारी साधनमा जाने कर्जालाई अलिकति कडी कडाउ गरेको हुनाले नीतिगत अलमलमा यो राष्ट्र रहेको देखिन्छ।
विद्युतीय गाडीमा प्रवाह भएको ऋण असुलीमा समस्या आउन थालेकाले राष्ट्र बैंकले ऋण मूल्य अनुपात घटाएको हुन सक्ने ब्याङ्करहरूको भनाइ छ। तर अटोमोबाइल व्यवसायीहरूले भने ऋण मूल्य अनुपात घटाएर राष्ट्र बैंकले विद्युतीय सवारीलाई निरुत्साहित गर्न खोजेको टिप्पणी गरेका छन्। अहिले सवारी साधनको कुल बजारमध्ये करिब 70% विद्युतीय र बाँकी 30% मात्र अरू गाडीको हिस्सा छ। यस्तो बेला विद्युतीय सवारीलाई निरुत्साहित गर्दा समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने बताउँछिन् पुनः नाडाकी सदस्य श्रेष्ठ।
पोलिसीमा एउटा कुरा होइन, कार्यान्वयनमा त तपाईँको जहिले पनि नेपालमा चाहिँ तपाईँको अब विभिन्न किसिमको तपाईँको सम्झौता गरेर इभी प्रवर्धन गर्ने होइन, ग्रिन मोबिलिटीलाई प्रवर्धन गर्ने भन्ने। अनि तपाईँको यो चाहिँ राष्ट्र ब्याङ्कले यस्तो गर्दाखेरि चाहिँ एउटा आज तपाईँको बजारमा इभीलाई फाइनेन्सिङ गरेर ब्याङ्कहरूमा पनि अहिले न तपाईँको जग्गामा तपाईँको लोन गइरहेको छ, न घर जग्गामा गइरहेको छैन, कुनै इन्डस्ट्रीमा गइरहेको छैन, इभी प्रमोसन गर्ने भनेर ब्याङ्कहरूले पनि नीति ल्याइरहेको छ भने राष्ट्र ब्याङ्कले चाहिँ किन यस्तो गरिरहेको छ? यो
नेपालमा विद्युतीय गाडीको आयात बढे पनि भन्सार वृद्धि हुन नसकेको बताइन्छ। सोही कारण पनि केन्द्रीय बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सबै विद्युतीय सवारीमा 60% ऋण लिन पाइने व्यवस्था गरेको हुन सक्ने जानकार बताउँछन्। पुनः अर्थविद थापा।
यसमा मलाई दुईटा कारण हुन् जस्तो लाग्छ। एउटा, सरकारको राजस्व बढाउने उपायको रूपमा यो नियममा परिवर्तन गरेको हुन सक्छ। अब दोस्रो, अब ट्रम्पले क्लाइमेट चेन्जलाई त्यति महत्त्व दिइराखेको छैन। ग्लोबल वातावरण, यो क्लाइमेट चेन्ज सम्बन्धी अलि बिग्रेको अवस्थालाई पनि हामीले मात्रै किन गर्ने भन्ने सोच अलिकति अल्पकालीन उद्देश्य प्राप्तिको लागि गरौँ न त, ग्लोबल इन्भाइरोमेन्ट त्यति राम्रो छैन भन्ने पनि होला।
सरकारले सन् 2045सम्म शून्य कार्बन उत्सर्जनमा पुग्ने सार्वजनिक घोषणा गरिसकेकाले विभिन्न पहल गरिरहेको छ। विद्युतीय सवारी साधनको सङ्ख्या क्रमिक रूपमा बढाउने नीति तिनै मध्येको एउटा हो, तर यसलाई कार्यान्वयन गर्न स्पष्ट कार्ययोजना आवश्यक भएको जानकार बताउँछन्। राष्ट्र बैंकको पछिल्लो नीतिका कारण विद्युतीय गाडीको प्रयोगमा कमी आउने देखिएको छ। सरकारको कसिलो नीति, पूर्वाधार अभाव र कर्जा प्रवाहमा समस्या लगायत कारण नेपालमा अटो बजारले गति लिन नसकेको सरोकारवालाले औँल्याएका छन्। त्यसैले विद्युत खपत बढाउन, पेट्रोलियम पदार्थको आयात घटाउन र वातावरणमा सुधार ल्याउन विद्युतीय गाडीलाई प्रोत्साहन गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि।